सबैलाई जय मसीह। परमेश्वरको राज्यमा सेवा गर्ने इच्छा राख्नु एउटा महान आशिष हो। तर धेरै उत्साह भएका कतिपय विश्वासीहरू आज एउटा अनौठो अन्यलमा छन्। उनीहरू दौडन त चाहन्छन्, तर कुन दिशामा? उनीहरू काम गर्न त चाहन्छन्, तर कुन विभागमा? हामीमध्ये धेरैजना म सेवा गर्छु त भन्छौँ, तर आफ्नो वरदान के हो भन्ने कुरामा अनभिज्ञ छौँ। जब एक व्यक्तिलाई आफ्नो वरदान थाहा हुँदैन, तब उसले आफ्नो बहुमूल्य ऊर्जा गलत ठाउँमा खर्च गरिरहेको हुन्छ। एउटा हातले गर्नुपर्ने काम खुट्टाले गर्न खोज्दा शरीरलाई कति कष्ट हुन्छ। आज मण्डली र परमेश्वरको राज्यमा स्पष्ट दर्शन र लक्ष्य बिनाको सेवाले त्यस्तै शास्ति भोगिरहेको छ। बिना तयारीको सेवा केवल थकाइ मात्र हो, प्रतिफल होइन। धेरै सेवकहरू आज व्यस्त त छन्, तर फलदायी छैनन्। किन? किनभने उनीहरूसँग स्पष्ट दर्शन छैन। दर्शन बिनाको सेवा एउटा यस्तो जहाज जस्तै हो जसको इन्जिन त चलिरहेको छ, तर कहाँ पुग्नुपर्ने गन्तव्य थाहा छैन। हामीमध्ये धेरैले अरूले गरेको देखेर वा भावनामा आएर कुनै विभागमा हात हाल्छौँ, तर केही समयपछि थाकेर छोडिदिन्छौँ। परमेश्वरले हामीलाई केवल काम गर्न मात्र होइन, बरु फल फलाउन बोलाउनु भएको हो। यदि तपाईँलाई आफ्नो व्यक्तिगत लक्ष्य र मण्डलीको लक्ष्य थाहा छैन भने तपाईँको ऊर्जा केवल भिडमा हराउने माध्यम मात्र बन्नेछ। परमेश्वरको राज्यमा कुन विभागबाट सुरु गर्ने भन्ने कुरा तपाईँको इच्छामा मात्र होइन, बरु तपाईँको आत्मिक बनावटमा निर्भर गर्दछ। जबसम्म हामी आफ्नो सेवा किन र कहाँ स्पष्ट गर्दैनौँ, तबसम्म हामी केवल धार्मिक चक्रव्यूहमा फसेर आफ्नो समय र शक्ति खेर फालिरहेका हुन्छौँ। आजको समयमा एउटा ठुलो भ्रम फैलिएको छ। परमेश्वरको काम गर्न त पवित्र आत्मा भए पुग्छ, किन पढ्नु पर्यो, किन बाइबल कलेज जानु पर्यो? तर याद राख्नुहोस्, तयारी बिनाको सेवकाईले परमेश्वरको कामलाई हल्का बनाइरहेको हुन्छ। परमेश्वरको काम त हुने जसरी गरे पनि हुन्छ भन्ने सोच आजको सबैभन्दा ठुलो रोग हो। हामी आफ्नो सांसारिक जागिर वा पढाइको लागि वर्षौं खर्च गर्छौँ, रातभरि पढेर मेहनत गर्छौँ, तर जब परमेश्वरको वचन बाँड्ने वा सेवकाईको कुरा आउँछ, हामी किन अध्ययन गर्नु पर्दैन भन्छौँ। यो त उहाँको कामलाई अपमान गर्नु सरह हो। बाइबल कलेज वा व्यवस्थित आत्मिक अध्ययन भनेको केवल डिग्री हासिल गर्नु होइन, बरु यो त आफ्नो चरित्रलाई ताच्नु र वचनको सत्यतालाई सही रूपमा व्याख्या गर्न सिक्नु हो। जसले तयारीलाई हल्का ठान्छ, उसले अन्तत सत्यलाई पनि बङ्गाउन पुग्छ। मलाई त पवित्र आत्माले सिकाउनुहुन्छ भन्दै अध्ययनबाट भाग्नु भनेको आफ्नो जिम्मेवारीबाट पन्छिनु हो। पवित्र आत्माले त झन हामीलाई सत्यको खोजी गर्न र गहिराईमा जान प्रेरित गर्नुहुन्छ। त्यसैले आफ्नो हल्का सोचलाई त्यागेर गम्भीर तयारीका साथ उहाँको वेदीमा उभिनुपर्छ। तपाईँको तयारी जति गहिरो हुन्छ, तपाईँको प्रभाव त्यति नै स्थायी हुनेछ। परमेश्वरले हामीलाई उहाँको वचनको गहिरो अध्ययन गर्न र आफूलाई सिद्ध तुल्याउन आह्वान गर्नुभएको छ। बिना तयारी र बिना अध्ययन गरिने सेवकाई बिना जगको घर जस्तै हो। जब हामी भन्छौँ कि पढ्नु पर्दैन, हामीले वास्तवमा परमेश्वरको सेवकाईलाई सस्तो बनाइरहेका हुन्छौँ। के एउटा डाक्टरले बिना अध्ययन शल्यक्रिया गर्न सक्छ र? के एउटा सिपाहीले बिना तयारी युद्ध जित्न सक्छ र? सक्दैन पक्कै पनि। आत्मिक अनुशासन र वचनको गहिरो अध्ययन बिनाको सेवाले मानिसलाई केवल धार्मिक क्रियाकलापमा मात्र सीमित राख्छ। त्यसैले यदि तपाईँ म कुन विभागबाट सुरु गरौँ, मेरो वरदान के हो भन्ने दुविधामा हुनुहुन्छ भने केही समय रोकिनुहोस्। पहिला घुँडा टेकेर परमेश्वरको उपस्थितिमा बस्नुहोस्। आफ्नो क्षमता र वरदानलाई चिन्नुहोस् र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफूलाई सुसज्जित पार्न सुरु गर्नुहोस्। परमेश्वरको वचन अध्ययन, आत्मिक तालिम र बाइबल कलेज जस्ता माध्यमहरूलाई हल्का नठान्नुहोस्। यो समय खेर फाल्नु होइन, बरु आफ्नो भविष्यको सेवकाईको लागि धार लगाउनु हो। यदि बन्चरोमा धार छैन भने जति बल गरे पनि रुख काट्न गाह्रो हुन्छ, तर यदि धार छ भने जुनै रुख काट्न पनि सजिलो हुन्छ। परमेश्वरको राज्यमा सेवा गर्नु एउटा गम्भीर जिम्मेवारी हो। यसलाई अनुशासन, स्पष्ट लक्ष्य र गहिरो अध्ययनका साथ अगाडि बढाउनुपर्छ। अल्मलिएर ऊर्जा खेर नफालौँ, बरु तयारीका साथ उद्देश्यपूर्ण भएर अगाडि बढौँ। परमेश्वरको कामलाई उच्च सम्मानका साथ अगाडि बढौँ। आशा छ तपाईँले आजको छोटो भिडियो सन्देशबाट केही आशिष पाउनुभएको छ। यति भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह।